दर्शकवृन्द नमस्कार। म हरि पन्त, हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपालीहरूको महान पर्व बडा दशैं विजयादशमी तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। बजारमा भिड बढ्न थालिसकेको छ। मानिसहरू किनमेलमा व्यस्त हुन थालिसकेका छन्। टाढा टाढा घर भएका मानिसहरू घर जाने तयारीमा लागिसकेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दशैंका विभिन्न साइतहरू सार्वजनिक गरिसकेको छ। दशैंको महत्त्व के कस्तो रहला त? दशैंमा हुने साइतहरू, दशैंमा आफूभन्दा ठुला व्यक्तिले दिने आशीर्वचन, दक्षिणा, जमरा र टीका लगाइदिँदा के कस्ता फाइदाहरू हुन्छन्, यसका महत्त्वहरू के के हुन्छन्, यस विषयमा म विस्तृत रूपमा आज जानकारी गराउँदैछु यो भिडियो मार्फत। तपाईँ यो भिडियो हेरेर मनन गरेर राम्रोसँग उपयोग गर्नुहोला र जानकारी लिनुहोला। म सुरुवातमा दशैंको बारेमा जानकारी गराउँदैछु। के हो त बडा दशैं? बडा दशैं यही असोज 10 गतेदेखि सुरु हुँदैछ। 10 गते घटस्थापनाको दिनदेखि दशैं प्रारम्भ हुँदैछ। अहिले सोह्र श्राद्ध चलिरहेको छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुध पूजा आदि नामले चिन्ने गरिन्छ। खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्म फुलपाती, महाष्टमी, महानवमी, विजयादशमी लगातार 4 दिनको पर्व हो दशैं। यो नेपालीहरूको सबैभन्दा ठुलो राष्ट्रिय चाड पनि हो। त्यसमा पनि विजयादशमी मुख्य दिनको रूपमा रहेको पाइन्छ। त्रेता युगमा यही दिनमा श्रीराम भगवानले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा यस चाडलाई विशेष गरी मनाइन्छ। श्रीरामले दशैंको दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजयादशमीको नामले पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा पनि हेरिन्छ। विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व पनि रहेको छ दशैं। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्य उपासक पनि हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले, उद्देश्यले दशैंको उत्सव पर्व सुरु भएको हो। महाखुसीको पर्व पनि रहेको छ। चाडपर्वहरूले एउटा छुट्टै आनन्दको अनुभूति दिलाउँदछन्। हर्ष उल्लासका साथ आउने र मनाउने चाडपर्वले बेग्लै रौनकता ल्याइदिन्छ, भिन्न खुसी र सुख प्रदान गर्दछ। यसले पुरै वातावरणको परिवेशलाई उल्लास र रौनकतर्फ परिवर्तन गरिदिन्छ। त्यसैले त चाडपर्वलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। त्यही भएर हामी हिन्दूहरूको महान चाडको रूपमा दशैं हर्षोल्लासका साथ मनाउँदछौँ। बडा दशैंको पर्वमा मालश्री अथवा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो गरी गरिन्छ। देश विदेश अथवा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुने गर्दछ। पर्वले यस्तो सुनौलो अवसर जुटाइदिन्छ कि त्यसको बेग्लै मज्जा हुने गर्दछ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मज्जालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा पनि लिने गरिएको पाइन्छ। वास्तवमा 10 दिन मनाइने हुनाले पनि यो हिन्दूहरूको महान पर्वलाई दशैं भनेको हुन सक्छ। दशैंमा नवदुर्गा, हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विशेष पूजा तथा आराधना गर्ने गरिन्छ। नवदुर्गा भवानीका यी 9 रूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमशः एक एक गरी 9 दिनसम्म पूजा गर्ने प्रचलन रहेको छ। दशौं दिन विजयादशमीका दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाउने गरिँदै आएको छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमासम्मै पनि टीका लगाएर आशीर्वाद लिने दिने प्रचलन रहेको छ। यस वर्षको दशैं र दशैंका साइतबारे म अब तपाईहरूलाई जानकारी गराउँदैछु, तपाईँ ध्यानपूर्वक सुन्नुहोला। नेपाल पञ्चाङ्ग निर्णायक समितिले विक्रम संवत् २०७९ सालको विजयादशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक गरिसकेको छ। विक्रम संवत् २०७९ असोज १० गते सोमबारदेखि नेपालीको महान चाड बडादशैं सुरु हुँदैछ। दुर्गापक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीले घर घरमा दियो, कलश र गणेश स्थापना गरी विशेष पूजासहित घटस्थापना गर्ने गर्दछन्। नवरात्रको पहिलो दिन घटस्थापना गरिन्छ। घटस्थापनाका लागि यही असोज १० गते बिहान १० बजेर २३ मिनेटको समय शुभ रहेको छ। यस वर्ष घटस्थापनाका दिन पूर्वाफाल्गुणी नक्षत्र परेकाले दोष नाश गर्ने मित्र मुहूर्त दिनुपर्दा १० बजेर २३ मिनेटको समय अर्थात् बिहान १० बजेर २३ मिनेटको समयमा साइत निस्किएको छ। नवरात्र सुरु हुने घटस्थापनाको साइतका लागि लग्न र बेला पनि उपयुक्त दिएको छ। घटस्थापना गरिएको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी ९ रात १० दिनसम्म विधिपूर्वक पूजा र आराधना एवं दुर्गा सप्तशती चण्डी, देवी भागवत, देवी स्तोत्र लगायत देवीको महिमागान गाइएका श्लोक वाचन एवं पाठ गर्ने गरिन्छ। देशभरका शक्तिपीठमा घटस्थापनाकै दिनदेखि विशेष रूपमा भक्तजनको भिड लाग्ने गर्दछ। यस्तै असोज ११ गते झन्डा फेर्ने साइत बिहान ११ बजेर ११ मिनेटकै समय उत्तम रहेको छ। झन्डा फेर्दा पूर्व मोहडा गरेर फेर्नुपर्ने हुन्छ। विशेष गरी नेपाली सेनाले नेपालको राष्ट्रिय झन्डा फेर्ने प्रचलन रहेको छ। असोज १४ गते शुक्रबार पचली भैरव यात्राको साइत जुरेको छ। असोज १६ गते आइतबार फुलपाती परेको छ। फुलपाती भित्र्याउन साइत आवश्यक पर्दैन भन्ने मान्यता रहेको छ। विशेष गरी बेलुकी नवदुर्गा स्थापना गरी घटस्थापना गरिएको पूजा कोठा अर्थात् दशैं घरमा फुलपाती भित्र्याइन्छ। यसै दिन बिहान १० बजेर ५ मिनेटमा तुलाजा भवानीको यात्राको साइत पनि जुरेको छ। तुलाजा भवानीलाई स्थिर आसनमा राख्ने साइत भने बिहान ११ बजेर ३५ मिनेटमा उत्तम रहेको छ। असोज १७ गते सोमबार महाअष्टमी पर्व परेको छ। यस दिन बलि दिनेले बलिसहित देवीको पूजा आराधना गर्दछन्। यसै दिन राति भने कालरात्रि पर्व मनाउने गरिएको छ। असोज १८ गते मङ्गलबार महानवमी पर्व परेको छ। महानवमी पर्व पनि शक्तिपीठहरूमा पूजा आराधना गरी मनाइन्छ। यस दिन बसन्तपुरको कोतमा राज्यका तर्फबाट बलिसहित पूजा आराधना गर्ने प्रचलन रहेको छ, गरिँदै आएको छ। असोज १९ गते बुधबार दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमी पर्व परेको छ। असोज १९ गते बुधबार बिहान ११ बजेर ५१ मिनेटको समय टीका लगाउन उपयुक्त साइत रहेको छ। विजयादशमीको दिन बिहान १० बजेर ३४ मिनेटमा देवी विसर्जन गरी ११ बजेर ५१ मिनेटको समयमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने छ। आर्यावर्त क्षेत्रका राज्य सञ्चालकहरूले अनिवार्य रूपमा शुभ साइतमा देवीको प्रसाद लगाउनु पर्ने शास्त्रीय वचन रहेको छ। आर्यावर्त क्षेत्रमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, बर्मा लगायत देशहरू पर्ने गर्दछन्। यी देशका शासकले देवीको आशीर्वाद लिएर राज्य सञ्चालन गरी शान्ति र सुशासन दिन सक्ने धार्मिक मान्यता एवं शास्त्रीय मान्यता रहिआएको छ। विजयादशमीका दिन घटस्थापना गरिएको घडाको जलले अभिषेक गरी मान्यजनबाट जमरासहित देवीको प्रसाद लगाइन्छ। सामान्य मानिसले भने विजयादशमीका दिन दिनभर टीका ग्रहण गर्न समस्या नरहेको बताइन्छ। देशका धेरै स्थानमा विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीकासहित आशीर्वाद लिने परम्परा रहिआएको छ। मकर राशिको चन्द्रमा र बुधबारको दिन परेकाले यसपटकको विजयादशमीको दिन निकै उत्तम रहेको छ।
पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने हुन्छ। बुधबारको दिन परेकाले उत्तरतर्फ झुक्किएर पनि नफर्कनुहोला। टीका लगाउँदा उत्तरतर्फ यसपटक शुभ रहेको छैन। भनिन्छ टीका लगाउँदा चन्द्रमालाई दाहिने र सम्मुख पार्दा शुभ हुन्छ। विजयादशमीको दिन चन्द्रमा मकर राशिमा रहेकाले टीका लगाई माग्ने मानिस पूर्वतर्फ फर्किँदा राम्रो हुन्छ भने टीका लगाइदिने व्यक्ति पश्चिमतर्फ फर्किएर लगाइदिँदा राम्रो हुने शास्त्रीय मान्यता रहिआएको छ। यसो गर्दा टीका लगाइदिने व्यक्तिको दायाँतर्फ चन्द्रमा पर्दछ भने टीका लगाई माग्ने व्यक्तिको सम्मुख पर्ने गर्दछ। यसरी बसेर टीका लगाउँदा शुभ हुने धार्मिक विश्वास रहिआएको छ। यस वर्ष उत्तरतर्फ फर्किएर टीका लगाउँदा निष्फल अर्थात् त्यसले कुनै अर्थ नराख्ने मान्यता रहेको छ। टीका लगाइदिने व्यक्ति विशेष गरी विशेष तरिकाले पञ्चगव्य र सुनपानी खाएर चोको तथा नयाँ वस्त्र धारण गरेर टीका लगाउने भन्दा पहिला सूर्य भगवानलाई अर्घ दिएर अनि मात्रै टीका लगाउनेलाई टीका लगाइदिएर आशीर्वाद दिनुहोला। टीका लगाइदिने व्यक्तिले पुरुष र महिलाका लागि छुट्टा छुट्टै आशीर्वचन मन्त्र पनि वाचन गर्न सक्नुहुनेछ। टीकाको साइत निश्चित समय तोकिए पनि विजयादशमीका दिन दिनभर टीका लगाउन सकिने मान्यता रहेको छ। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका र आशीर्वाद थाप्ने प्रचलन पनि रहेको छ। केही भागमा भने विजयादशमीका दिनमा मात्रै देवीको प्रसादका रूपमा टीका थाप्ने आशीर्वाद लिने प्रचलन छ। विजयादशमीकै दिन बिहान 7:35 तुलजा भवानीको यात्राको साइत जुरेको छ। तुलजा भवानीलाई स्थिरासनमा राख्ने साइत भने 8:47 रहेको बताइन्छ। खड्ग यात्रा पनि यसै दिनमा परेको छ। असोज 22 गते शनिबार सबै बलि पूर्ति गर्नुपर्ने हुन्छ। असोज 23 गते आइतबार कोजाग्रत पूर्णिमा पर्व परेको छ। यस दिन बेलुकी घर घरमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरेपछि 15 दिन लामो दुर्गा पक्ष अर्थात् दशैं पर्व समापन गर्ने गरिन्छ। देवीको विसर्जनका लागि भने समय बिहान 10:11 शुभ रहेको छ। यस दिन रातभर जागराम बसी धनधान्यकी देवी महालक्ष्मीको विशेष पूजा आराधना गर्ने गरिन्छ। महालक्ष्मीको विशेष आराधना गर्ने भक्तहरूले कोजाग्रत पूर्णिमाको दिन व्रत बस्ने प्रचलन पनि रहेको छ। दर्शकवृन्द, अब म दशैंको टीकाको महत्त्वबारे जानकारी तपाईहरूलाई गराउँदैछु। दशैंमा आफूभन्दा ठुला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थाप्ने गरिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीका पनि निकै अर्थपूर्ण महत्त्व छ। दशैंमा आफूभन्दा ठुला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थाप्ने गरिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व रहेको छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति सद्भाव राख्नुपर्छ भन्ने सङ्केत पनि गर्छ। टीका जसलाई अक्षता पनि भनिन्छ, गाईको दुधको दही, चिनी, जुठोको रातो रङमा मिश्रण गरिएको चामलको टीका निधारको मध्यभाग आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी भौँको माझमा हुन्छ। यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा पनि भन्ने गरिन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र रहेको छ, जस्तै यहाँ रहेको छ। यसले मानव र दैवी चेतनाको मध्य सीमा निर्धारण गर्ने गर्दछ। यसको अर्थ ठुला बडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै यसका निम्ति तेस्रो आँखा खुला राख भन्न खोजिएको हो। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टीका शान्ति एवं समृद्धिका प्रतीक पनि मानिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास गर्ने गरिन्छ। आफ्नो घरमा टीका लगाएर आफन्तहरूकोमा पनि टीका ग्रहण गर्ने प्रचलन पनि रहिआएको छ। टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ। पूर्णिमादेखि एक पक्षको 15 दशैंको चाड अन्त्य हुने गर्दछ। अब म दशैंको जमराको महत्त्वबारे पनि जानकारी गराउँदैछु। दशैंमा टीका लगाइदिने र जमरा राखिदिने प्रचलन रहिआएको छ। घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र अथवा कानमा आशीर्वाद दिँदै राख्ने गरिन्छ। जमरा राख्ने यसो आफ्नै खास विधि रहेको छ, मन्त्र छ।
अँध्यारो स्थान जहाँ सूर्यको प्रकाश पाइँदैन त्यहाँ शुद्ध माटोमा जौ छरेर जमरा उमार्ने गरिन्छ। धर्मशास्त्रहरूले यसलाई समृद्धिको प्रतीक मान्दै आएका छन्। संस्कृतिमा एव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ पनि हो। जौलाई स्वास्थ्यका दृष्टिकोणले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छन्। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। बौद्धिक ग्रन्थमा जौलाई रोग हटाउने, यज्ञ यज्ञादिमा उपयोगी, बल र प्राणलाई पुष्टि पार्न अन्नका रूपमा दिइएको छ। पौराणिक ग्रन्थहरूमा पनि एबोसी धान्यस भनेर जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान श्रीकृष्णले पनि औषधि नामह एवं अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएकाले पनि यसको महत्त्व पुष्टि भएको छ। चिकित्सकहरूका अनुसार 7 अथवा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, अर्बुद अर्थात् क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्ने गर्दछ। जमराको रसको सेवनले सौन्दर्यता समेत निखरता ल्याउँछ। यसैगरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति सञ्चार हुने कुरामा विभिन्न अनुसन्धानले प्रमाणित गरिसकेका छन्। हाम्रा गाउँघरमा अझै पनि दशैंको जमरालाई सुकाएर राखी विभिन्न रोग लाग्दा पानीमा उमालेर पिउने प्रचलन रहेको छ। अमेरिकी वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार अङ्कुरित जौ सम्पूर्ण आहार र औषधिमध्ये सर्वोत्कृष्ट खाद्य पदार्थ हो। भारतीय चिकित्सकहरूले पनि जमराको प्रयोगबाट पेट, आन्द्रा, हाड एवं अन्य रोगहरूको सफल उपचार गरिरहेका छन्। प्रशस्त औषधीय गुण पाइने हुनाले पनि अङ्कुरित जौलाई साङ्केतिक रूपमा विजयादशमीको प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। अब म तपाईहरूलाई दशैंमा दिइने, आफूभन्दा ठुला व्यक्तिले दशैंमा दिइने दक्षिणाको विषयमा पनि जानकारी गराउँदैछु। दशैंमा टीका थाप्न आएका छोरी चेली, ज्वाइँ, आफन्त आदिलाई दिइने धन अथवा द्रव्य नै दक्षिणा हो। विजयादशमीको दिन आफ्नो गच्छे अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख, शान्ति, समृद्धि, शक्तिको कामना गर्दै दिएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्र्याउनु हो भन्ने आम विश्वास छ र त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पनि पाइन्छ। वास्तवमा वैदिक कालमा साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गमको काल थियो। त्यहीबाट दशैंको सुरुवात भयो। बडा दशैं सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर अब यसको वैज्ञानिक महत्त्वको विषय हो र विषय पनि रहेको पुष्टि भएको छ। यो समाज विज्ञान, मनोविज्ञान, व्यवहार विज्ञानसँग निकट रहेको छ। यो पर्व आडम्बरी, खोक्रो, मूल्यहीन हुँदै होइन। कतिपय यसको खैरो खन्न पनि लागेको पाइन्छ, तर कुरो त्यस्तो होइन। यस्तो धार्मिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक महत्त्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा त्यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनु पर्दछ भन्ने कुरा पक्का हेक्का होस्, किनकि साधना नगरी फल पाइँदैन। यसतर्फ सबैको ध्यान जाओस्। साथै पर्व मनाउँदा घाँटी हेरी हाड निल्नु हात हाम्रो महत्त्वपूर्ण नेपाली उखानलाई अनुसरण गर्न जरुरी छ। आजलाई बिदा चाहन्छु। दशैंको पर्वको जानकारी सबैले लिनुहोला। आगामी दिनमा पनि यस्तै जानकारीहरू लिएर आउनेछु। तपाईँ हरि गणेश युट्युब टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। आजलाई बिदा चाहन्छु। नमस्कार।